हेलो, जय मसी, गुड इभिनिङ सबैजनालाई। म चाहिँ जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि दाईकोमा जाँदैछु। किन भन्दाखेरि अर्ग्यानिक फर्सी लिनुलाई, अर्ग्यानिक, एकदम अर्ग्यानिक फर्सी है, दबाई नहालेको, एकदम यो 50-60 डिग्रीमा फलाएको अर्ग्यानिक फर्सी लिनु जाँदैछु है म चाहिँ। साथीहरू, तपाईँहरू पनि अर्ग्यानिक चिजहरू खानुहोस् है, विषादी चिजहरू भन्दा नि। यहाँ गाडीहरू कुदिरहेको छ, टक्क लाएर बाटो क्रसिङमा आइपुगिसक्यो है ज्यान कान्छा। दुबईको लाउरे चाहिँ हिँडे अब सब्जी लिनलाई है त। ल है साथीहरू, गाडी चाहिँ गुट्टु टुट्टु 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 आइरहेछ गाडीहरू पुरा। अहिले त थुप्रोवटा गाडी पनि ठोकेर आएको छ बिग्रेको। आहा, दामी। ल हेर बालेनका बिदुरीहरू, यहाँ बालुवामा पाइप लगाएर कसरी सिँचाइ गरेर कसरी कसरी हुन्छ, यहाँ हरियो हुनु पऱ्यो भनेको छ। बालेनले वरिपरि रोडको वरिपरि पुरा विकास गर्नु खोज्छ, अनि त भत्ताहरू चाहिँ जाँदै अनि फुलको बिउरा भाँच्दै उखाल्दै, तेरो हातमा किरा पर्नुपर्ने। ल हेर, हाम्रो बालेन शाहले पनि यसरी नै, मेरो बालेन शाहले पनि यसरी नै वरिपरि रोडको वरिपरि हरियाली बनाउनु खोजेको, फुल रोपेर लाइट लगाएर। तेरो दिमाग छैन भरोटे नेताको भत्ताहरू कति दिनसम्म देश बेचेर खान्छस्?
नेताको भत्ताहरू कति दिनसम्म देश बेचेर खान्छस्? अब त विकास गर्नु पर्यो नि।
अब त विकास गर्नु पऱ्यो नि। मेरो पालामा मैले विकास गर्नदेखि मेरो छोराले देख्नु पऱ्यो नि।
मेरो पालामा मैले विकास गर्नदेखि मेरो छोराले देख्नु पर्यो नि।
तिमीहरूको त्यो गु भरेको दिमागमा कहिले आउँछ बुद्धि? यी यसरी हरियाली भए पनि चराचुरुङ्गी बस्नु पाइयो, चराचुरुङ्गीले बास पाइयो। उखाल्या छ, भाँच्या छ, अनेक गरेको छ। ए देख्यो त, यो मरुभूमिमा बल्लै बल्लमा 50-60 डिग्रीमा ए यसरी बालेन शाहले अहिले पुरा अन्डरग्राउन्ड पुरा यसरी यहाँ के अरे पाइपहरू तारहरू बिछाउन लागेको छ। यी बालेन शाह त पढे लेखेको मान्छे हो नि त। तँ जस्तो 8 क्लास पास भत्ताहरू गएर संसदमा नेपाली बोल्दा शुद्ध बोल्न नसक्नेहरू छस्, के देश विकास गर्नु? त्यही भएर दुनियाँ देश त घुम्छस् नि भ्रमणमा गएर, घुमेर मासु भात मात्रै पड्काएर आउने हो कि देशमा विकास पनि गर्ने हो? सिक्नु पऱ्यो यो भरोटे नेताहरूको लागि है यो चाहिँ विशेष गरी। हेर्नुहोस् कति खर्च गरेर हरियाली बनाएको छ त यहाँ दुबईमा। हेर्नु त, बाटोमा यस्तो मरुभूमिमा चारैतिर यति खर्च गरेर हरियो बनाएको छ। त्यसै पानी परेको दुबईमा? अब पानी पर्नुको पनि राजी हो नि त हरियाली। ए हेर्नुहोस्, हरियो धन नेपालको धन भने हरियो धन नेपालको जङ्गल जस्तै छ त हौ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है हाम्रो नेपालको नेताहरू, गुहे नेताहरू, अलिकति दिमाग लगाऊ। बालेन शाहले काम गर्नु खोज्छ, तिमीहरू गएर भत्का भत्का गर्छौ। बालेनको यदि बुद्धि भए त यतिखेर देश विकास भएर यहाँ खाडीमा यसरी हामी आउनु पर्थ्यो। यो नेता भनाउँदा भत्ताहरूले गर्दाखेरि खतम भएको। यी यसरी बालेन शाहले पुरा चारैतिर फुलहरू रोप्छ, अनि यो भत्ताहरू गएर उखाल्छ। यो टप्परटुङ्गीहरूले चाहिँ गएर यो बालेनको विरोध गर्नेहरू यहाँ हेर, तेरो आँखा च्यातेर हेर यहाँ कसरी विकास भएको छ है। हामीले एकदम ध्यान दिनुपर्ने चाहिँ कुरा चाहिँ बाटो क्रसिङमा। अहिले म चाहन्छु 10 मिनट जति उभियो होला यहाँनिर, किनभने बाटो क्रसिङमा चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ है। ए गाडी खाली हो भनेर खुट्टा पाइतल पनि नहाल्नु होला। यहाँ गाडी कहाँबाट कतिखेर स्पिड आउँछ, 10 मिनट 15 मिनट कुर्नुहोस्, ढिलो जानुहोस्, सुरक्षामा जानुहोस्। छिटो गएर दुर्घटना हुनुभन्दा एकदम ढिलो गर्नु चाहिँ राम्रो हुन्छ साथी है। म चाहिँ चाहन्छु 10 देखि 15 मिनट चाहिँ त्यहाँनिर म वेट गऱ्यो, किन त्यो बाटो क्रसिङ गर्ने ठाउँ पनि होइन, तर त्यहीँबाट गर्नेछु होइन। यहाँनिर चाहिँ जेब्रा क्रसिङ ट्राफिक लाइट छैन, त्यही भएर ढिलो जानुहोस्, राम्रोसँग पुग्नेछ। छिटो गयो के हुन्छ, दुर्घटना हुनेछ है त। हरियाली दुबो, हरियाली दुबोमा लाउरे कान्छा हरियाली दुबोमा छ अहिले चाहिँ एकदमसँगले हरियाली दुबोमा छु म। गाडीहरू आइरहेछ, डुडु गाडी।